भारतीय राजदूतावास अन्तर्गत रहेको पेन्सन वितरण कार्यालय धरानको आयोजनामा अन्तर भूपू समिति ब्याडमिन्टन प्रतियोगिता 2026 आजदेखि धरानमा सुरु भएको छ। प्रतियोगितामा कोशी प्रदेशका झापा, मोरङ, सुनसरी, इलाम, धनकुटा, उदयपुर तथा तेह्रथुम लगायतका 14वटा भूपू समिति सहभागी भएका छन्। आयोजकका अनुसार प्रतियोगितामा कुल 191 जना खेलाडीले विभिन्न उमेर समूह तथा महिला पुरुष विधामा प्रतिस्पर्धा गर्नेछन्। सहभागीमध्ये 50 वर्ष मुनिका 75 जना, 51देखि 60 वर्ष समूहका 73 जना, 61 वर्ष माथिका 18 जना, 61 वर्षमाथि सिङ्गलतर्फ 5 जना, महिला डबल्सतर्फ 18 जना र महिला सिङ्गल्स 2 जना रहेका छन्। सबैभन्दा बढी धरान सुनसरी भूपू समितिबाट 55 जना खेलाडी सहभागी भएका छन् भने युनाइटेड एक्स सर्भिसम्यान इटहरीबाट 31 जना, दमकबाट 25 जना र बिर्तामोडबाट 20 जना खेलाडीले सहभागी जनाएका छन्। उद्घाटन कार्यक्रममा एनएसबिएलकी प्रान्तीय प्रबन्धक श्रीमती दयन्ती जोशी तथा नेपाल प्रहरी विद्यालयकी प्रिन्सिपल श्रीमती मनिका सुब्बा राई विशेष अतिथिका रूपमा सहभागी रहेका थिए। उद्घाटन सत्र कार्यवाहक प्रभारी अधिकारी सम्मी सुवर्णको अध्यक्षतामा भएको थियो। प्रतियोगिताले भूपू सैनिकहरूबीच आपसी सद्भाव, स्वास्थ्य प्रवर्धन र खेल संस्कृतिको विकासमा योगदान पुग्ने अपेक्षा गरिएको छ।
Damayanti Joshi, Province Manager, Nepal SBI Bank. त्यसै गरेर विशिष्ट अतिथिमा श्रीमती मनिका सुब्बा राई, प्रिन्सिपल, नेपाल पुलिस स्कुलज्यू। अतिथिज्यूमा प्रहरी नायब निरीक्षक सुखराज राई, उहाँ एकाउन्ट अफसर पनि हुनुहुन्छ र अहिले आएको यहाँको कार्यवाहक कमान्डेन्ट पनि गर्दै हुनुहुन्छ। अहिले हामीले देख्न पाएको छैनौँ, यहाँ यतै हुनुहुन्छ। साथै पूर्वाञ्चलका विभिन्न जिल्लाबाट पाल्नुभएका सम्पूर्ण भूपू समितिका पदाधिकारीज्यूहरू, आदरणीय अतिथिवर्ग, सम्पूर्ण भूतपूर्व सैनिक महानुभावहरू, खेलाडी मित्रहरू, सञ्चारकर्मी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा यस ब्याडमिन्टन प्रतियोगिताको संयोजक एवं भारतीय राजदूतावास पेन्सन वितरण कार्यालयका धरानका कार्यवाहक प्रभारी अधिकारी मेजर समी सुवर्ण साहबको तर्फबाट र सिङ्गो पिपिओ धरानको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत एवं अभिनन्दन व्यक्त गर्दछौँ। स्तरीय खेल कौशल हामी अवलोकन गर्ने अवसर प्राप्त गर्दैछौँ। अब केही समयमै प्रतियोगिताको औपचारिक शुभारम्भ हुँदैछ। त्यसअघि म प्रतियोगिता सम्बन्धी केही छोटो जानकारीहरू गराउन प्रभारी अधिकारी महोदयसँग अनुमति चाहन्छु। खेलाडीहरूको उमेर तथा सहभागिताका आधारमा प्रतियोगितालाई हामीले निम्न 8 वर्गमा विभाजन गरिएको छ, जसमा मेन्स डबल बिलो 50 इयर्स यस क्याटेगोरीमा 31 टिमले प्रतिस्पर्धा गर्नेछन्। Men's double between 51 to 60 years age क्याटेगोरीमा 30 टिमले प्रतिस्पर्धा गर्नेछ। Men's double 61 years and above उमेर समूहमा 9 टिमले प्रतिस्पर्धा गर्नेछ। श्रीमान र श्रीमती एउटै रथका दुई पाङ्ग्रा हुन् भन्ने उक्तिलाई चरितार्थ गर्दै भूपूहरूका श्रीमती महिला खेलाडी पनि समावेश गरिएको छ। अत वुमन्स डबल ओपन्समा स्पाउजेस ओन्ली, भूपूका श्रीमतीहरू मात्रै गरी यस क्याटेगोरीमा 9 महिला टिमले प्रतिस्पर्धा गर्नुहुनेछ। मेन सिङ्गल्स बिलो 50 इयर्समा 13 टिमको घमासान देख्न सक्नुहुनेछ। Main singles between 51 to 60 years age क्याटेगोरीमा 13 टिमको आकर्षक भिडन्त देख्नुहुनेछ। त्यसै गरी उमेरले नेटो काटे पनि भूपू सैनिकको जोस र जज्बालाई कायम राख्दै men singles 61 years and above age क्याटेगोरीमा 5 टिमले प्रतिस्पर्धा गर्नेछ। त्यसै गरेर हाम्रो भूपूका आश्रितहरूलाई पनि लक्षित पारेर वुमन सिङ्गल्स ओपन क्याटेगोरीमा ओन्ली डटर्सको क्याटेगोरी राखेर यसमा हामीले 2 टिमले प्रतिस्पर्धा गर्नेछन्, जसमा डिपेन्डेन्ट्सहरूलाई प्राथमिकतामा राखिएको छ र यसको सङ्ख्या कम्ती भएकोले यसलाई हामी सबैले अझै प्रोत्साहित गर्न आवश्यक देखिन्छ। यस प्रतियोगितामा 13वटा भूपू समिति तथा आयोजक पिपिओ धरान गरी कुल 14 टोलीका 112 टिम सहभागी हुनुभएको छ, जो गत वर्षको भन्दा पनि 2 टिम बढी हो। प्रतियोगिता लगातार 3 दिनसम्म प्रत्येक दिन बिहान 7:30 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुनेछ। दिउँसो 1 बजेदेखि 2 बजेसम्मको लागि 1 घन्टाको खानाको लागि भोजन विश्राम गरिनेछ। सम्पूर्ण खेलाडी महानुभावलाई खेल तालिका अनुसार, जो कि बाहिर हलको बाहिर पनि सूचना पटमा टाँसिएको छ, सोही तालिका अनुसार समयमा उपस्थित भई तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्दछु। धन्यवाद आदरणीय कार्यवाहक प्रभारी अधिकारी महोदय। धन्यवाद। अब म हाम्रो भारतीय राजदूतावास।
जय गोरख। आज म यस अन्तर भूपू समिति ब्याडमिन्टन कम्पिटिसनमा सहभागी हुनु धरानको यस ऐतिहासिक मैदानमा उपस्थित सम्पूर्णमा खेल प्रेमीहरूलाई हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्दछु। यस कार्यक्रमलाई हर्षोल्लासका साथ सफल र स्मरणीय बनाउनको लागि हाम्रो निम्तोलाई स्वीकार गरी हामीसँग जुड्नु भएको आजका अतिथि एनएसबिएलको प्रोभिन्स म्यानेजर मिसेस दमयन्ती जोशीज्यू, साथै हाम्रो नेपाल पुलिस स्कुलको प्रिन्सिपल मिसेस मलिका सुब्बाराईज्यूलाई धेरै धेरै धन्यवाद र हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यो प्रतियोगिता केवल एक खेलको कार्यक्रम मात्र नभई हामी भूपूहरू बीचको मित्रता, अनुशासन र आत्मबलको प्रतीक पनि हो। खेलकुदले मानिसको स्वास्थ्य, प्रतिस्पर्धाको भावना, अनुशासन र आत्मविश्वास विकास गराउँछ, जुन हामीले सैन्य जीवनमा सिकेका मूल्यहरूसँग पूर्ण मेल खान्छ। धरान जस्तो सुन्दर र खेल प्रेमीहरूको सहरमा यस्तो कार्यक्रम हुनु आफैमा गर्वको कुरा हो। यस प्रतियोगितामा सहभागी सम्पूर्ण खेलाडीहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। हजुरहरूको खेल कौशल, खेल भावना र अनुशासनले भविष्यमा अझ धेरै प्रतियोगिताहरूको ढोका खोल्नेछ भन्ने विश्वास लिएको छु। अब म अन्तमा फेरि हजुरलाई धन्यवाद दिँदै मेरो दुई शब्द यस समाप्त गर्दछु। धन्यवाद। जय गोरख, जय हिन्द, जय नेपाल।